छोरी हुर्काउनु भनेको साँच्चै नै एउटा जटिल यात्रा हो, होइन त? यसमा माया, सीमा अनि भरोसा यी तीन कुराको एकदमै ठूलो भूमिका हुन्छ। आज हामी यही तीनवटा पिलरमा बसेर सफल प्यारेन्टिङको रहस्य के हो त्यसबारे कुरा गर्नेछौँ।
एउटा भनाइ छ नि, आज छोरी बिग्रिएकी छैन, तर आज ध्यान दिनु भएन भने भोलि उसले तपाईँको कुरा सुन्दिन। सुन्दा कस्तो झस्किन्छ है। यो भनाइले सिधै भन्छ कि समय छँदै ध्यान दिनुहोस्, नत्र ढिलो हुन्छ। अब यो कुराले हरेक आमा बुवाको मनमा एउटा प्रश्न उब्जाउँछ, मैले त राम्रै सोचेको थिएँ, राम्रै गर्न खोजेको थिएँ, तर किन रिजल्ट उल्टो आयो? हो, असल नियत हुँदा हुँदै पनि कहाँनिर चुक हुन्छ त? आउनुहोस् यही विषयमा अलि गहिरिएर हेरौँ।
धेरैजसो आमा बुवाको मनमा एउटै दुःख हुन्छ, एउटै प्रश्न हुन्छ, हामीले छोरीलाई माया त कति गर्यौं गर्यौं, तर पनि किन सबै कुरा बिग्रियो? यो एउटा यस्तो प्रश्न हो जसको जवाब सायद धेरै घरले खोजिरहेको छ।
र यसको जवाफ अलि तितो छ, तर साँचो छ। समस्या माया कम भएर होइन, समस्या हो माया दिने तरिका नै गलत भएर। कहिलेकाहीँ हामीले दिएको माया नै उल्टै बन्धन बनिदिन्छ जब त्यसलाई सही तरिकाले दिइँदैन।
त्यसो भए सही तरिका के हो त? आउनुहोस् पहिलो र सबभन्दा महत्त्वपूर्ण कुराबाटै सुरु गरौँ। त्यो हो बलियो सीमाभित्रको माया। हो, यही नै हो भरोसाको पहिलो पिलर। ल हेर्नुहोस्, माया दिने तरिकामा कति फरक पर्छ। एकातिर छ बाबु जे मन लाग्छ गर, म छु नि भनेर सबै कुरामा छुट दिने चलन। यसले त बाटो बिराउन सक्ने खतरा हुन्छ। तर अर्कोतिर मायाको साथसाथै अनुशासनको एउटा लक्ष्मण रेखा कोरिदिनु हो, यसले चाहिँ सुरक्षित भविष्यको बाटो बनाउँछ। याद राखौँ, सीमा बनाउनु भनेको माया कम गर्नु होइन, बरु यो त माया देखाउने सबैभन्दा जिम्मेवार तरिका हो।
अब दोस्रो महत्त्वपूर्ण कुरामा जाउँ, त्यो हो डर होइन भरोसा रोज्नु, किनकि यही नै हो सम्बन्धको जग। डरले त केवल कन्ट्रोल गर्न खोज्छ, तर भरोसाले चाहिँ सम्बन्धलाई जोड्छ।
हाम्रो व्यवहारले कति फरक पार्छ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। चिच्याएर, झर्केर, मोबाइल खोसेर वा फलानाको छोरी हेर त भनेर अरूसँग तुलना गरेर त छोरी झन टाढा हुन्छिन्। तर सोच्नुहोस् त, जब आमाबुवा नै साथी बनेर सोच्छन्, ल भन किन यस्तो भयो, र जजमेन्ट पास नगरिकन उसको कुरा सुन्छन्, हो तब मात्र भरोसाको त्यो बलियो डोरी बाँधिन्छ।
अब कुरा गरौँ आजको जमानाको। समय फरिएको छ अनि छोरीहरूले सामना गर्ने खतराहरू पनि बिल्कुलै नयाँ छन्। त्यसो भए आजको यो डिजिटल वर्ल्डका चुनौतीहरू के के हुन् र त्यसको प्र्याक्टिकल सोल्युसन के हुन सक्छ? अब यतातिर लागौँ।
आजको दिनमा सबैभन्दा ठूलो खतराहरूमध्ये एउटा के हो भन्दा मोबाइल फोन हो। यही फोन यदि यसलाई सही तरिकाले ह्यान्डल गरिएन भने यो छोरीको भविष्य बिगार्ने पहिलो ढोका बन्न बेर लाउँदैन।
अनि खतराहरू के के त? पहिलो, फोनमा कुनै कन्ट्रोलै नहुनु। दोस्रो, राति अबेरसम्म अनलाइन बस्नु। र तेस्रो, जुन सबैभन्दा खतरनाक छ, छोरीले के हेर्दैछ भन्ने कुरा आमा बुवालाई पत्तै नहुनु। यी कुराहरूले उसलाई गलत बाटोतर्फ धकेल्न सक्छ।
तर यसको समाधान फोन खोस्नु वा बन्द गर्नु चाहिँ होइन है। समाधान हो सही बाटो देखाउनु। पहिलो काम, फोन चलाउने एउटा टाइम लिमिट तोकिदिने। दोस्रो, यो अनलाइन दुनियाँको बारेमा खुल्लेर कुरा गर्ने। र तेस्रो, उसलाई आफ्नो एक्टिभिटी लुकाउन होइन, बुझ्न सिकाउने। यो एकदमै महत्त्वपूर्ण छ। मोबाइलको कुरा त भयो, अब अर्को एकदमै महत्त्वपूर्ण कुरामा आउँ, त्यो हो सङ्गत। भनिन्छ नि, छोरीको भविष्य धेरै हदसम्म उसको साथी सङ्गतले नै निर्धारण गर्छ। त्यसैले उसको साथी को हो, कस्तो छ, यो कुरा जान्नु एकदमै जरुरी हुन्छ।
यसको लागि एउटा सरल तर एकदमै पावरफुल नियम छ। त्यो के हो भने, जुन साथीलाई घरमा ल्याउन छोरी डराउँछे, हो त्यही साथी खतरनाक हो। यो त सही र गलतसँग छुट्याउने एउटा लिटमस टेस्ट जस्तै भयो, होइन र?
बाहिरका खतराहरूबाट बचाउने कुरा त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण के हो भने छोरीलाई भित्रैबाट बलियो बनाउनु। अनि त्यो भित्री शक्तिको सबैभन्दा ठूलो सोर्स के हो त? त्यो हो सेल्फ रेस्पेक्ट, यानि कि आत्मसम्मान।
अब हरेक छोरीलाई सिकाउनै पर्ने केही आधारभूत सत्यहरू छन्। नम्बर 1, नाइ भन्नु कमजोरी होइन, बरु शक्ति हो, ताकि उसले आफ्नो लागि आफै सीमा कोर्न सकोस्। नम्बर 2, तिमी सस्तो माया होइनौ, ताकि उसले आफ्नो मूल्य चिनोस्। र नम्बर 3, जुन सम्बन्धमा सम्मान छैन त्यो सम्बन्धै होइन,
ताकि उसले गलत सम्बन्धबाट बाहिर निस्कने हिम्मत गरोस्।
कन्ट्रोल गर्नु र एम्पावर गर्नुमा आकाश जमिनको फरक छ। सधैँ बच्चा जस्तो व्यवहार गर्ने, हरेक कुरामा यो नगर त्यो नगर भनेर नियन्त्रण गर्नु खोज्दा त उसको ग्रोथ नै रोकिन्छ। तर जब उसलाई आफै निर्णय गर्न, गल्ती गर्न र त्यो गल्तीबाट सिक्न दिइन्छ, हो, तब मात्र ऊ साँच्चै बलियो बन्छ। तर याद गर्नुहोस्, मार्गदर्शन गर्न चाहिँ कहिल्यै छोड्नु हुँदैन है।
अब अन्त्यमा एकछिन रोकिएर सोचौँ त, एक आमा वा बुवाको रूपमा हाम्रो साँचो जिम्मेवारी के हो? यो प्रश्नले हामी सबैलाई एकपटक आफैभित्र हेर्न बाध्य बनाउँछ।
यो एउटा यस्तो लाइन हो जसले सबै कुराको निचोड दिन्छ। जब छोरी बिग्रिन्छ, समाजले उसैलाई औँला ठड्याउँछ। तर खास प्रश्न त यो हो नि, हामी आमा बुवाले चाहिँ कहाँनिर के कुरा छुटायौँ? हेर्नुहोस् त, यो प्रश्नले कसरी दोष छोरीबाट हटाएर आमा बुवाको जिम्मेवारीमा ल्याइ पुर्याउँछ।
त्यसैले आखिरमा बुझ्नुपर्ने कुरा के हो भने हाम्रो लक्ष्य छोरीलाई कन्ट्रोलमा राख्नु होइन। हाम्रो लक्ष्य त उसलाई माया, सीमा र समझदारीले भरिएको एउटा यस्तो सुरक्षित संसार दिनु हो जहाँ ऊ ढुक्कले फल्न फुल्न सकोस्। यो कन्ट्रोल होइन, यो त साँचो अर्थमा केयर हो, संरक्षण हो।
त्यसैले अन्तिममा यो प्रश्न हरेक अभिभावकका लागि छोड्दैछु। भोलि गएर ऐया भन्दै पछुताउनुभन्दा के आजै उसको कुरा सुन्नु र उसलाई बुझ्नु सही होइन र? छनौट पनि आजै छ, अवसर पनि आजै छ।